फरार प्रतिवादी नेपाल सेयर मार्केट्स एण्ड फाइनान्सको तत्कालीन कार्यकारी अध्यक्ष योगेन्द्र प्रसाद श्रेष्ठलाई प्रहरीले पक्राउ गरेको छ। श्रेष्ठले नेपाल सेयर मार्केट्स एण्ड फाइनान्समा कार्यरत रहँदा निक्षेपकर्ताको बचत र संस्थाको पुँजी अनियमित रूपमा प्रयोग गरी व्यक्तिगत फाइदाका लागि उपयोग गरेको पाइएको थियो। यस सम्बन्धमा नेपाल राष्ट्र बैङ्कको सिफारिसपछि बैंकिङ कसुर ऐन अन्तर्गत मुद्दा अघि बढाइएको थियो। सर्वोच्च अदालतले 2081 भदौ 5 गते फैसला सुनाउँदै पहिलो मुद्दामा 3 वर्ष कैद र 19 करोड 46 लाख जरिवाना र दोस्रो मुद्दामा 3 वर्ष कैद र 3 करोड 21 लाख जरिवाना तोकेको थियो। श्रेष्ठमाथि कुल 6 वर्ष कैद र 22 करोड 46 लाख 41,343 रुपैयाँ जरिवाना तोकेको थियो। केन्द्रीय अनुसन्धान ब्युरो लाजिमपाटबाट खटिएको प्रहरीले उनलाई नागार्जुन नगरपालिका 5 सीतापाइलाबाट आइतबार पक्राउ गरेको हो। उनलाई फैसला कार्यान्वयनका लागि काठमाडौँ जिल्ला अदालतमा पेश गरिएको प्रहरीले जनाएको छ। थप खबरका लागि धनतेरस.कमलाई फलो गर्न नबिर्सिनुहोला। धन्यवाद।